आज 22औं हप्ताको श्रमदानमा हामी एकदम धमाधम काम गरिरहेका छौँ। मौसम एकदम मेघगर्जनसहित गड्याङ गुडुङ गरिरहेको छ।
एकदम ठिक छ। श्रमदान भनेको चाहिँ नि सबै जुट्नुपर्छ। एउटै थुकी सुकी सबैलाई थुकी नदी भन्ने एउटा उखान सबैले चाहिँ गर्नुपर्छ एकछिन एक घन्टाले गर्दाखेरि।
हजुर हजुर
एकदम राम्रो भयो आज चाहिँ होइन।
हजुर
अब पानी परे पनि एकदम रमाइलो भयो, कामहरू गरे।
अत्यन्तै राम्रो छ। आज हामीले यो श्रमदान कार्यक्रम जाल्पा पिपलडाँडा स्कुल वरिपरिको बाटो पनि निर्माण गर्ने काम हामीले गऱ्यौँ।
आफ्नो सामानहरू ठिकठाक आफ्नो बोक्ने है, हराउला नि साथी हो।
त्यसको लागि जाल्पा माविको तर्फबाट साथै मेरो व्यक्तिगत तर्फबाट सम्पूर्ण उपस्थित महानुभावहरूमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सबैजना मिल्नुपर्छ, मन मिलेर गऱ्यो भने हुँदो रहेछ त। आज हामीले गरियो त है।
हजुर,
धन्यवाद कोश भाइ।
हस् हस्, धन्यवाद।
कुलो बनाइयो स्कुलमा, काम राम्ररी भइरहेको छ। अब यस्तै श्रमदान अझै पनि हुनुपर्छ र सबैले सहयोग गर्नुपर्छ भन्ने मेरो सुझाव छ तपाईँहरूलाई।
हेलो हेलो, नमस्कार नमस्कार। हामी आज 22औं हप्ताको श्रमदानमा हामी एकदम धमाधम काम गरिरहेका छौँ। मौसम एकदम मेघगर्जनसहित गड्याङ गुडुङ गरिरहेको छ र मेघ गर्जनसँग गड्याङ गुडुङ गरे पनि हामी चाहिँ श्रमदानलाई एकदम भव्य रूपमा हामीले चाहिँ काम गर्ने कार्यक्रम भइरहेको छ। आज हामी 22औं हप्ताको श्रमदान चाहिँ हाम्रो बाक्सिलाको हाम्रो केपिलासगढी वडा नम्बर 4 को यो जुन जाल्पा मावि पिपल डाँडाको जुन हामीले पूर्वपट्टिको गेटमा थोरै गोरेटो बाटो बनाएर अनि विद्यालयको यतापट्टि यो सुङदेल दिप्सुङ जाने सडक खण्डमा एकदमै यो बर्सातको कारणले बाटो हिलो भएर एकदम चिप्लो भएर चाहिँ यहाँनिर गाडीको लागि असहज भएको कारणले यस ठाउँमा चाहिँ हामीले सोलिङ गर्ने कार्यक्रम गरिरहेका छौँ र धेरैजना यहाँ स्थानीयहरू चाहिँ श्रमदाताहरू चाहिँ आजको श्रमदान अभियानमा जोडिनु भएको छ। हजुर, स्थानीयहरू नै हो हामी बाक्सिलावासी। अब हाम्रो दिदीबहिनीहरू पनि एकदम श्रमदानमा सक्रिय रूपमा सहभागी हुनु भएको छ। अब हावा पनि चल्दैछ, सायद अब यो सुङदेलपट्टिबाट पानी पनि आउने कार्यक्रम होला होला जस्तो छ। हामी श्रमदान अभियानलाई वर्षातको समयमा पनि हामीले नरोकिकन असार श्रावण महिनामा पनि हामीले गऱ्यौँ भने अब यो भदौ महिना त झन् हिउँद लागिसकेको महिना हो, त्यसै कारणले हामी सहभागी भइरहेछौँ र श्रमदानलाई चाहिँ निरन्तरता दिइरहेछौँ। हाम्रो वडाध्यक्षज्यूले सोलिङ लगाउँदै हुनुहुन्छ।
मिल्छ कि त्यहाँ हेर्नुहोस् है।
हजुर, धेरै स्थानीय युवाहरूको उपस्थिति रहेको छ आजको श्रमदानमा र काम पनि यहाँनिर एकदम राम्रो भइरहेको छ। ल है ल है नौजवानहरू, ल खटौँ है खटौँ।
विशेष हाम्रो भाइलाई धन्यवाद है। हाम्रो भाइले आज यता गरौँ बाटो बिग्रेछ भनेर भाइहरूको सल्लाह अनुसार यता गरी आज।
यता हाम्रो पुर्खा दुर्गाबहादुर राई उहाँले
हजुर हजुर, एकदम छिटेको ढुङ्गा छ हजुर, छिटेको चैताको।
ल है ल है
जति फुटाउँदा पनि फुट्दैन, के गर्नु, यस्तै हो। अब जय श्रमदानमा भन्नुपर्छ,
जय श्रमदान।
मा छोड्नु भएन।
एकदम आजको श्रमदान चाहिँ भव्य भइरहेछ। यो बर्सातको समयमा एकदम हामी न्यून भइराखेका थियौँ। लगभग लगभग कुनै हप्ता हामी 6 जनासम्म भयौँ। हाम्रो जाल्पा माविका विव्यास अध्यक्षज्यू गतिलो ढुङ्गा पल्टाउँदै हुनुहुन्छ एक्लै।
खोलाको जस्तै, राउ खोलाको जस्तै है। ल यो ढुङ्गा चाहिँ रावा खोलाकै हो है। हामीलाई रावा खोला निर्माणाधीन हाइड्रो पावरद्वारा चाहिँ यो ढुङ्गा उपलब्ध गराइदिनु भयो। र यहाँनिर चाहिँ जेसिबीले केही थोरै सम्याउने काम पनि गरिदिनु भयो। यो माटो हिलोहरू हटाउने काम गरिदिनु भयो। यता हाम्रो जाल्पा माविको शिक्षक हुनुहुन्छ आदरणीय सर राजु घले सर हुनुहुन्छ। हाम्रो खम्बा दाई हुनुहुँदो रहेछ। खम्बा गाडी जस्तो गाड्नु पर्यो नि त ढुङ्गा, अनि
राम राम राम। अब यो
तेर्स्याएर भयो त ठाडो गाड्नु पर्यो नि त खम्बा जस्तै। हो हो, आज कतारबाट चाहिँ हामीलाई ठिक छ है ठिक छ भन्नुहुन्थ्यो, आज श्रमदानमा आफैले ठिक गर्न आइपुग्नु भएको छ। यता अनुहार देखाउनु न हौ, यता हो, यता यता यता।
कता हौ काम गरौँ न, एक दुईवटा ढुङ्गा राम्रोसँग लगाउनु भनेको।
श्रमदानमा चाहिँ पानी आएको कारणले भाग्ने कार्यक्रम हुँदैछ। पानी परेको कारणले भाग्ने कार्यक्रम हुँदैछ स्कुलको हाम्रो।
संयोजक भाग्दै छैन यता हाम्रो। हाम्रो भाइ त के साह्रो लजाएको? म हस्तान्तरण गर्छु।
जाली लगाएको यार, याद आयो यहाँ फेरि। एकदमै मुसलधारे पानी परिरहेछ सुङदेल दिप्सुङपट्टिबाट चाहिँ आज। र हाम्रो श्रमदानलाई चाहिँ आज हाम्रो श्रमदान कार्यक्रमलाई चाहिँ अलिक प्रभावित पारिरहेछ बर्सातले भदौ महिनामा पनि। ल है ल है, खाँद्नुहोस् है। सम्पूर्ण दर्शक महानुभावहरू, हामीले आज यो पिपल डाँडा जुन जाल्पा मावि पिपल डाँडाको विद्यालयको उतापट्टि हामीले गोरेटो बाटो थोरै त्यहाँ काम गऱ्यौँ। त्यस पछाडि हामीले चाहिँ यो स्कुलको विद्यालयको यो मुनिको सुङदेल दिप्सुङ जाने टर्निङदेखि उकालो बाटोमा यहाँनिर चाहिँ धेरै सवारी साधनहरूलाई असहज भएको समस्या भएको कारणले यस ठाउँमा चाहिँ हामीले सोलिङ गर्ने काम गऱ्यौँ। आजको 22औं हप्ताको श्रमदानद्वारा चाहिँ आज धेरैजना स्थानीयहरू यस श्रमदान अभियानमा जोडिनुभयो। आज हाम्रो खम्बा दाई कतारबाट चाहिँ नेपाल आएर जोडिराख्नु भएको छ। हाम्रो दाईलाई यो अभियानको बारेमा कस्तो लागेको छ?
एकदम ठिक छ। श्रमदान भनेको चाहिँ नि सबै जुट्नुपर्छ, एउटै थुकी सुकी सबैलाई थुकी नरी भन्ने एउटा उखान सबैले चाहिँ गर्नुपर्छ।
हजुर
एकछिन एक घन्टाले गर्दाखेरि धेरै फाइदा हुने देखियो।
हजुर,
यो ठिक छ, यो अभियानलाई एकदम
आफ्नो आफ्नो गाउँ आफै बनाऊ भन्ने यो श्रमदान अभियान प्रत्येक हप्ताको शनिबार होइन सञ्चालन भइरहेछ। आफ्नो गाउँ आफै बनाउनमा हामी स्थानीयहरू जुट्दाखेरि सम्भव छ कि छैन रहेछ, के कस्तो लाग्यो त?
छ, धेरै सम्भव छ। यसमा चाहिँ नि धन्यवाद। अब यो सञ्चालक पनि राम्रैसँग भइरहेको छ यहाँ, अझै राम्रो चाहिँ चलाउनु पर्ने अवस्था जो सबै जुट्दैछ, मलाई एकदम खुसी लागेको छ।
हजुर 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 हजुर,
धन्यवाद। यसमा चाहिँ हामी सबै जुट्नुपर्छ भन्ने चाहिँ मेरो सबैलाई अनुरोध छ।
हस् हस्, धन्यवाद है त। ल हाम्रो युवाहरूले
इलेक्ट्रोनिकमा चाहिँ अलिकति फुल्यो कि मलाई एकदम डर लाग्छ क्या।
ल आजको हाम्रो श्रमदानको बारेमा केही कस्तो लागेको छ तपाईँलाई?
एकदम एकदम ठिक छ,
एकदम खुसियाली,
हाम्रो आफ्नो गाउँ, हजुर
यस्तो काम चाहिँ सधैँ भइरहोस्। अब भोलिको दिनमा पनि बोलाउँ, जाने हो होइन, गर्नुपर्छ गाउँमा।
हजुर, आफ्नो गाउँ आफै बनाऊ भन्ने श्रमदान अभियानमा हामी
यो 100%
एकदम एकदम राइट राइट।
होइन सबैजना जुट्नुपर्छ।
जुट्नुपर्छ, गर्नुपर्छ।
एकता हुनु पर्यो नि त।
हजुर
आज यहाँ गएर
एउटा हातले मात्र ताली बज्दैन, सबैको हात मिलायो भने त्यसमा खुसियाली सबै।
हजुर,
होइन, एउटा हातले ताली बज्छ त, अनि दुईटा हात ताली बज्यो भने खुसियाली हुन्छ सबैजना।
शमशेर दाजु, ल आज बेलुकीसम्म नै झरीलाई नटेरिकन श्रमदानमा जोडिनु भएको छ, कस्तो लागेको छ तपाईँलाई?
एकदम ठिक छ यो।
ल धन्यवाद, धन्यवाद। ल हाम्रो गोर्खा पल्टनबाट फेरि अर्को लाउरे आइपुग्नु भएको छ। श्रमदान अभियानको बारेमा यहाँलाई कस्तो के लागेको छ, आफ्नो विचार राखिदिनु होला।
अब एकदम राम्रो भयो आज चाहिँ होइन।
हजुर
अब पानी परे पनि एकदम रमाइलो भयो, कामहरू गरे, त्यही खुसी लागेको छ। अब आफ्नो गाउँठाउँमा यस्तो बाटो बनिँदाखेरि एकदम यो भनेको राम्रो कुरा हो होइन।
हजुर।
गरियो आज सबै मिलेर, त्यस्तै हो, ठिकै छ, त्यस्तै हो।
अरूलाई पनि के भन्नुहुन्छ, यसमा जोडिनको लागि अनुरोध गर्नुहुन्छ कि?
यसमा अरूलाई पनि अब यही हो, श्रमदान भनेको अब सबै मिलेर गाउँठाउँमा अब अलिकति होइन, अब केहीको अभाव हुन्छ, केही कसैको अभाव हुन्छ, त्यसमा पनि अब अलिकति देश विदेशमा रहनु भएकोहरूले होइन हेरिराख्नु भयो होला, उहाँहरूले पनि यसो सहयोगको अपेक्षा गर्छु म चाहिँ।
हस्, धन्यवाद, धन्यवाद। हाम्रो जाल्पा मावि पिपलडाँडाको व्यवस्थापन समितिको अध्यक्ष हुनुहुन्छ गोपाल तामाङ दाजु। ल तपाईँलाई यो अभियानको बारेमा कस्तो लागेको छ? बेलुकीसम्म झरीमा खटिनु भयो, केही विचार राखिदिनु होला।
धन्यवाद कोशी भाइ। यो केपिलासगढी गाउँपालिका वडा नम्बर 4 को जुन श्रम अभियान विगत केही अगाडिका हप्ताहरूदेखि नै सञ्चालन भइरहेको छ। यो चाहिँ हाम्रा सूर्योदय वडा अध्यक्ष साथै सदस्य, निर्वाचित सदस्यहरूको सरसल्लाहले गर्दाखेरि हामीले चाहिँ अब सरकारको मात्रै मुख नताक्ने, जनताले पनि श्रम गर्नुपर्छ, श्रम गर्न सिक्नुपर्छ भन्ने अभियानलाई उहाँले अगाडि बढाउनु भएको छ।
ओ मित्र बा, अनि कसले यिनीहरूले पाइने है।
हजुर,
यसमा चाहिँ संयोजकको रूपमा चाहिँ हाम्रो कोशी भाइले संयोजकको भूमिका निर्वाह गरिराख्नु भएको छ।
आफूले जसले ल्याउनु भएको छ
यो अत्यन्तै राम्रो छ। आज हामीले यो श्रमदान कार्यक्रम जाल्पा पिपलडाँडा स्कुल वरिपरिको बाटो पनि निर्माण गर्ने काम हामीले गऱ्यौँ।
आफूहरू सामानहरू ठिक ठिक आफूले बोक्ने है, हराउला नि साथी हो।
त्यसको लागि जाल्पा माविको तर्फबाट साथै मेरो व्यक्तिगत तर्फबाट सम्पूर्ण उपस्थित महानुभावहरूमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो यो दिक्चुङ सुङदेल राखा जाने बाटो पिपलडाँडा स्कुलको छेउमा अत्यन्तै गाह्रो भएको थियो, एकदमै चिप्लो बाटो भएको थियो।
ल
त्यसलाई हामीले चाहिँ श्रमदान मार्फत सोलिङ गर्ने काम सम्पन्न गऱ्यौँ।
ल गाउँले
यो अत्यन्तै राम्रो काम भएको छ। यो आउने दिनमा पनि हामी सबैजना चाहिँ श्रमदानमा जोडिनुपर्छ र यसले चाहिँ गाउँको विकास गर्छ, देशको र राष्ट्रको विकास गरेर हामी चाहिँ अगाडि बढ्न चाहिँ हामीलाई मद्दत गर्छ भन्ने चाहिँ मलाई लागेको छ। त्यसैले सम्पूर्ण समितिका साथीहरू, श्रमदान अभियानका समितिका साथीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु कोशीजी।
हस्, धन्यवाद। ल हाम्रो दाइलाई पनि श्रमदान अभियानको बारेमा केही विचार राखिदिनु होला, यहाँलाई कस्तो लाग्यो
एउटा हालिदिउँ त। श्रमदान अभियान भनेको यस्तो अभियान हो, तपाईँ हामी मिलेन भने कहिल्यै बन्दैन। एउटाले भन्ने, सयले सुन्ने, सबैले सुन्ने, सबैले गर्ने।
र गर्ने?
कसले के भन्यो भनेर होइन, नियास्रो भएर म केही पनि गर्नु जाँदैन, म सक्दिनँ, म जाँदैन भने होइन। हामीले सबैले गर्नुपर्छ, सबैको बाटो हो, तपाईँ हामी सबैजना हिँड्नुपर्छ। यो बाटो, यो स्कुल भनेको हाम्रो हो, तपाईँ हामी सबैले गर्नुपर्छ, सबैजना मिल्नुपर्छ। मन मिलेर गऱ्यो भने हुँदो रहेछ त। आज हामीले गरियो त है।
हजुर,
धन्यवाद कोशी भाइ।
हस् हस्, धन्यवाद।
मेरो नमस्ते, म कविराज राई हो। यो श्रमदान एकदम गाउँको लागि र देशको लागि राम्रो तरिकाले भइरहेछ। हामी अहिले धेरै हप्ता पछाडिको श्रमदान हो आज यो पिपलडाँडा स्कुलको रोडको टर्निङ छेउमा र स्कुलको सरसफाइ लगायत बाटो कुलो बनाइयो। स्कुलमा काम राम्ररी भइरहेछ। अब यस्तै श्रमदान अझै पनि हुनुपर्छ र सबैले सहयोग गर्नुपर्छ भन्ने मेरो सुझाव छ तपाईँहरूलाई।
ल खाजा आयो है, खाजा आयो, खाजा आयो है, खाजा आयो। आमामामा, ल है, ल है, अर्ग्यानिक चिज आएछ है, अर्ग्यानिक चिज आयो। यो पनि अर्ग्यानिक चिजै रहेछ है। ल है, यो चाहिँ एकदमसँगले अर्ग्यानिक खोर्सानी आयो, खोर्सानी आलुसँग चट्टसँगले आलुसँग खानलाई। ओहो हो हो, ल ल ल ल, एकदम काँक्रो काँक्रो काँक्रो।
यसो गरौँ न है।
ल ग्लास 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 ग्लास।
ल कोशी भाइ यता पनि देखाउँ है।
हजुर हजुर, ल
ल आलु आयो है।
ल, फर्स्ट बाइट तपाईँकै भयो। ल
पानी हो, अरू पानी हो बाहिर आएको।
ल ल ल ल ल, काँक्रो ल है, ल है।
खम्बा गाडी राखेर आउनुभयो दाजु ढुङ्गाको।
पानी परे जस्तो छ यहाँ।
बिउ खाँदैछु म पनि। धेरै अब के भन्नु, अब श्रमदान अब धेरै पछाडि आज जोडिनु पाइएँ म पनि है।
हजुर हजुर, धेरै धेरै धन्यवाद छ हाम्रो श्रमदानमा
खुसी लागिरहेछ, धेरैजना
तपाईँ हामी नै जोडिने हो, आफ्नो गाउँ आफै बनाउनको लागि हामी नै जुट्ने हो। ल यो चाहिँ यो के हो? अमेरिकन काँक्रो पर्यो क्या यो त सेतो सेतो छ है।
यो चाहिँ
ल यो चाहिँ यो तिनवटा काँक्रो चाहिँ हाम्रो कविराज सोल्टीको टिमले लङ्काबाट ल्याउनु भएको। ल एकदम प्रकार प्रकारको काँक्रोहरू।
यहाँ पम्फो दाइलाई थाहा हुन्छ क्या काट्नेहरू।
यी त झिल्नु न चाहिँ खुकुरी छ को भएछ यो काँक्रो चाहिँ चित्त खानु सबैले यहाँ हाल भएन क्या।
यो चाहिँ काँक्रा चाहिँ एकदम स्पेसल छ, खाइहालौँ है न त।